हेलो साथीहरू, तपाईहरू पनि सन्चै हुनुहुन्छ होला। हामी आमा छोरी पनि सन्चै नै छौँ। र आज चाहिँ म चाहिँ सबै सबै साथीहरूले रिक्वेस्ट गर्नुभएको हुनाले चाहिँ सानो मिनी भ्लग लिएर आउँदैछु। राम्रो लाग्छ कि लाग्दैन कमेन्टमा भनिदिनु होला। मलाई चाहिँ त्यति अब भ्लगहरू बनाउनु पनि आउँदैन हैन, बोल्नु पनि आउँदैन, त्यही भएर म चाहिँ खासै बोल्दिनँ, छोरी मात्रै बोल्थ्यो अरू बेला चाहिँ। अनि आज चाहिँ मेरो साथमा छोरी छैन, स्कुल गएको छ, त्यही भएर आज चाहिँ म एक्लै छु। र आज चाहिँ म चाहिँ सुँगुरको चारो पकाउनु पर्ने थियो नि त, त्यही भएर सुँगुरको चारो पकाउनुलाई रेडी गर्दैछु। खरानी पनि धेरै भएको थिएछ चुल्हामा, त्यही भएर मैले खरानी फ्याँकिसकेँ। अब आगो बाल्छु। हाम्रो चुल्हा पनि यस्तै छ साथीहरू, चारो पकाउने चुल्हा मात्रै हो नि त, त्यही भएर खासै लिपेको पनि छैन। अब पानी परेर पानी जम्छ, के लिप्नु, पानी लिप्नु दुःख मात्रै हुन्छ भनेर नि। अनि भाँडा बसाइसकेँ मैले चाहिँ, अब पानी हाल्छु। अनि त्यहाँदेखि चाहिँ म चारो काट्नु जान्छु। र मैले चाहिँ भाँडामा पानी हाल्दैछु। मैले लाएको टोपी देखेर त छक्क पर्नु भइसक्यो होला। यो चाहिँ मैले अस्ति सानो पाथिभरा माथि इलाम जाँदाखेरि ल्याएको थिएँ। घाममा लाउनु चाहिँ एकदम धेरै सेफ हुँदो रहेछ, तर गर्मी चाहिँ लास्टै गर्मी हुँदो रहेछ हौ। घाममा घाम चाहिँ सेफै हुँदो रहेछ, अनुहारतिर घाम चाहिँ नपर्ने रहेछ पर्नु चाहिँ, तर धेरै गर्मी हुँदो रहेछ। मन परेर मैले पनि ल्याएको थिएँ। र म चाहिँ चारो काट्दैछु, हतार हतार गर्दै छिटो छिटो चारो काटिसकेर अनि एकछिन उतातिर जानुपर्ने काम थियो, त्यही भएर छिटो छिटो गर्दैछु म चाहिँ। छोरी पनि आउने बेला भइसकेको थियो, स्कुलदेखि आएकै छैन छोरी चाहिँ। मैले चाहिँ अनि त्यहाँदेखि चारो काट्नु थालेँ। कस्तो कमेडी देखिरहेको छ मलाई त यो लुक्सले त। तपाईहरुलाई पनि मनपर्छ गर्मीमा सेफ खालको टोपी लाउनु मनपर्छ भने चाहिँ इलामतिर पाउँदो रहेछ है साथीहरू। इलामतिर चाहिँ टन्नै पाउँदो रहेछ यस्तो खालको टोपी चाहिँ। गर्मी भएर सानो गर्मी हुँदैन रहेछ, सेफ चाहिँ हुने तर लास्टै गर्मी हुने, त्यही भएर मैले चाहिँ खोलेर फ्यालिदिएँ। कपालले त्यस्तै अल्झ्याएर गर्मी भएर। अनि हतार हतार म चाहिँ हतार हतार गर्दैछु। अब छोरी पनि आउने बेला भइसक्यो, खाजा रेडी पारेर राख्नुपर्छ नि त, त्यही भएर म चाहिँ एकदम हतार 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 गर्दैछु। अब के गर्नु, सुँगुर पालेपछि चारो खोज्नुपर्छ, चारो काट्नुपर्छ। गाउँघरमा यस्तै हो साथीहरू, गर्मीले मर्नु मर्नु खोजिँदैछ। मैले चाहिँ काटिसकेँ। अनि यो चाहिँ पानी उम्लिँदैछ चारोको लागि। अनि मैले चाहिँ यहाँ सानो ड्रागन फ्रुट ल्याएर रोपेको थिएँ, अहिले चाहिँ पुरै फल्नुलाई फुलिरहेछ साथीहरू। यो ड्रागन फ्रुट चाहिँ मैले पहिल्यै इटहरीदेखि मगाएको थिएँ, फल्दैन होला भनेको त फल्ने खालको रहेछ। Thank you so much for watching. Bye bye साथीहरू।